नेपाल अफ्रिका फिल्म फेस्टिभल 2024 को समुद्घाटन भएको छ।
म तपाईँहरूकै शिव श्रेष्ठ हुँ। मैले आज फिल्ममा काम गरेको धेरै भएको छैन, जम्मा 42 वर्ष भएको छ।
ह्यान्डसम हङ्कको रूपमा परिचित हुनुहुन्छ। आज पनि उत्तिकै ऊर्जा हामी देख्छौँ, आज पनि उत्तिकै चाम हामीले देख्छौँ आदरणीय धिरण शाक्यज्यूलाई। यस 12औं नेपाल अफ्रिका फिल्म फेस्टिभलको टिम परिचयतर्फ अगाडि बढ्न चाहन्छु। हामीले हार्दिक धन्यवाद व्यक्त यस फेस्टिभलको बुकलेट अनावरण गर्दै र हाम्रा प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूबाट अवार्ड यस फेस्टिभलको समुद्घाटन हुँदैछ र एउटा फ्रन्ट, एउटा ब्याक पेज, कभर पेज र ब्याक पेज। र सबैको तालीको मैले अपेक्षा गरेको छु। र यसरी 12औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2024 को समुद्घाटन भएको छ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। आज नै सङ्गीत दिवस भनेको छ, यो खुसीको कुरा पनि हो। यस अवार्डमा चलचित्र प्रदर्शन बाहेक विभिन्न सेसनहरू पनि सञ्चालन भइरहेका छन्, हुनेछन्, जसमा विभिन्न वर्कसपहरू, त्यसै गरी तालिमहरू तथा संवादहरू पनि यो फेस्टिभलको दौरान हुने जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
म तपाईँहरूकै शिव श्रेष्ठ हुँ। मैले आज फिल्ममा काम गरेको धेरै भएको छैन, जम्मा 42 वर्ष भएको छ। र आज तपाईँले गर्दाखेरि म अहिले पनि काम गर्दैछु र तपाईँहरूको चाहना म कहिले पनि छोड्दिनँ। तपाईँले मलाई विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म निरन्तरता दिइरहन्छु। र मलाई आज जुन बोलाइदिनु भयो, एउटा सिर्फ यो दुःख के लाग्यो भनेदेखि मलाई आज मेरो फिल्म परेन यहाँ आज। खैर केही छैन, यो पनि मेरै फिल्म हो। धन्यवाद तपाईँहरूलाई, किनभनेदेखि आज यस्ता यस्ता दिग्गजहरूलाई मैले भेट्ने मौका पाएँ, उहाँहरूले मलाई दिनुभयो, त्यसलाई बहुत आभारी छु। अब हाम्रो हमालजीले जुन भन्नुभयो एक्टिङ मसँग सिक्यो भन्नु उहाँ झुट बोल्नुभयो, मैले उहाँसँग एक्टिङ सिक्यो वास्तवमा, सत्य कुरा हो, साँच्चै हो। मैले त भर्खर खेल्न आएको, तर उनले मलाई सिकाउँथे त्यो टाइममा। एनिवे, मेरो साथी धिरण शाक्य, सम्पूर्ण सबै यहाँ जति पनि उपस्थित हुनुहुन्छ म सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको आशीर्वाद हाम्रो लाई जहिले रहिरहोस्, यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। ओम साईराम, thank you.
नेपालको यस्तो कलाकार जो बाहिर गएर अथवा भनौँ पाकिस्तानमा गएर सुपर डुपर हिट फिल्महरू उहाँले दिनुभएको र त्यो सायद पहिलो होला एउटा नेपाली व्यक्ति पाकिस्तानमा गएर सुपर हिट फिल्म दिएर शिवाको नाममा नाम कमाउनु भएको आदरणीय अङ्कल अथवा दाई शिव श्रेष्ठज्यू, त्यसर्को वरिष्ठ कलाकार अति ह्यान्डसम धिरण शाक्यज्यू, त्यस्तै मेरै छेउमा यहाँ बस्नुभएको छ छुट्टै निशुजी, गजिरजी र सम्पूर्ण उपस्थित मेरा अग्रज आदरणीय व्यक्तित्वहरू र कलाकार साथीहरू र पत्रकार साथीहरू, मलाई यो जुरीको जुन जिम्मा दिएको थियो त्यो जिम्मा आफूले सक्ने गरी, आफूले बुझ्ने गरी त्यसको निर्णायकको भूमिका निर्वाह गरेको छु। र यस्तो फिल्महरू सायद डब्लुजीले इन्टरनेसनल फिल्महरू जसरी अगाडि बढाउनु भएको छ, उहाँ पनि पहिलो नै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। किनभने यस्तो फिल्महरू धेरै आउनुपर्छ, पार्टिसिपेट हुनुपर्छ, अथवा भन्छु यो त मतलब सरकारको काम पनि हो जस्तो मलाई लाग्छ। तर सरकारले हामी कलाकारहरूलाई त तले राखेको छ र यस्तो फेस्टिभल गर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। मलाई शिवङ्करले त्यो घर भनेको म सम्झिन्छु, तिमी पनि एक्टर हुन आएको हो, म पनि एक्टिङ पढ्न आएको, अनि बैठक कोठा भन्दा म आज सम्झिन्छु। त्यसको लागि सायद हजुर नै होला, बुवा पछिको मेरो मुख्य पात्र नै हजुर हो, मलाई यो क्षेत्रमा ल्याउने। Thank you uncle.
13 वर्षदेखि हामीले निरन्तर कार्यक्रम आयोजना गर्दै आएका छौँ। पहिला हामीले 8वटा सिनेमाबाट सुरुवात गरेका थियौँ। अहिले हामीले चाहिँ पहिला 2 दिनबाट सुरुवात गरेको, अहिले हामीले हरेक वर्ष 3 दिन गर्छौँ। र हामीले अहिले चाहिँ यसपटक 28वटा सिनेमा छन्। नेपालका फिचर फिल्म 7वटा रहेको छ, डकुमेन्ट्री 3टा रहेको छ र 3टा सर्ट फिल्म, के अरे 10वटा सर्ट फिल्म रहेको छ। त्यसरी अफ्रिकाका हामीसँग 2वटा डकुमेन्ट्री, 2वटा फिचर फिल्म र 4वटा सर्ट फिल्म गरेर हामीसँग 28वटा सिनेमा रहेको छ।
हार्दिक धन्यवाद सम्पूर्ण निर्णायकज्यूहरूलाई। नेपाली चलचित्र क्षेत्रमा अनवरत रूपमा 4 दशकदेखि निरन्तर योगदान गर्दै ह्यान्डसम हङ्कको रूपमा परिचित हुनुहुन्छ। आज पनि उत्तिकै ऊर्जा हामी देख्छौँ, आज पनि उत्तिकै चाम हामीले देख्छौँ। आदरणीय धिरण शाक्यज्यूलाई ट्रफी र प्रमाणपत्रबाट यो सम्मान प्रदान गरिएको छ। उहाँलाई हेर्दा यस्तो लाग्छ भर्खरै चलचित्र क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन, तर उहाँले 4 दशक बिताइसक्नु भएको छ। हार्दिक
आजको यो ओपनिङ सेरेमोनीका चेयरम्यान र हाम्रो यो फेस्टिभलका डाइरेक्टर डब्लु छेत्रीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सदाबहार नायक हाम्रो अभिभावक शिव श्रेष्ठज्यू, यसै गरेर अघि वीरेन सरले भन्दै हुनुहुन्थ्यो धेरैका आइकन सदाबहार नायक धिरण शाक्यज्यू सहित यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रलाई माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने आदरणीय महानुभावहरू, सबैभन्दा पहिला त म यो फेस्टिभल जो 12 वर्षदेखि साथीहरूले गरिरहनु भएको छ, म यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। फिल्म फेस्टिभल आयोजना गर्ने भन्ने कुरा चाहिँ आफैमा धेरै धेरै त्यो कठिन काम हो। म यो बिचमा करिब 50वटा देशको थुप्रै फेस्टिभलमा चाहिँ म सहभागी भएको छु र धेरै अवार्ड पनि 32वटा भन्दा बढी इन्टरनेसनल अवार्ड पनि यो बिचमा मैले जितेको छु। बेलायतको संसदमा पहिलोपटक मेरो डकुमेन्ट्री फिल्म यो 200 वर्षको इतिहासमा पहिलोपटक 2017मा युकेको पार्लियामेन्टमा मेरो फिल्म सो भएको थियो। त्यसै गरेर गएको अक्टोबरमा म क्यानाडाको 36 वर्ष पुरानो एउटा फिल्म फेस्टिभल जहाँ म फर्स्ट भएको थिएँ, थुप्रै इन्टरनेसनल अवार्डहरू यो बिचमा मैले प्राप्त गरेको छु र नेपालको प्रतिनिधित्व गर्दै विदेशका फिल्म फेस्टिभलहरू जो हामी थोरै फिल्म मेकरहरू मात्रै छौँ, इन्टरनेसनल फिल्म फेस्टिभललाई फोकस गरेर फिल्म बनाउने, त्यहाँ जाँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ भने अझै पनि हामीले धेरै सिक्नुपर्ने र गर्नुपर्ने चिजहरू हाम्रो लागि धेरै कुराहरू छ। म त के भन्छु भने नेपाल अफ्रिका फिल्म फेस्टिभल भर्खरै 12 वर्ष मात्रै भएको छ, यो हुर्कने क्रममा छ, यो अझै किशोर हुन अझै बाँकी छ र यो फिल्म फेस्टिभललाई सफल बनाउनका लागि चाहिँ अझै यसलाई समृद्ध बनाउन, अझै सफल बनाउन तपाईँ हामी सबैको भूमिकाको जरुरत छ। म यसका लागि यहाँलाई अपिल पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म मलाई जुरीको भूमिका यहाँले निर्वाह गर्नुभएको छ, त्यो म कटिबद्ध भएर म त्यो काम गर्नेछु। त्यसका लागि म यो अवसरका लागि म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। नमस्ते।
हार्दिक धन्यवाद दिनुभएकी Lions Club of Kathmandu Chandragiri circle स्थापना गरेर नयाँ क्लब मार्फत सामाजिक सेवामा निरन्तर योगदान सर्ट फिल्म र म्युजिकल सर्ट फिल्मको जुरी मेम्बर हुनुहुन्छ हिमाल श्रेष्ठ गायक, त्यसै गरी प्रतीक्षा काफ्ले मोडल। यस 12औं नेपाल अफ्रिका फिल्म फेस्टिभलको टिम परिचयतर्फ अगाडि बढ्न चाहन्छु। हामीले हार्दिक धन्यवाद व्यक्त नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बमज्यू, त्यसै गरी राजु केसीज्यू, सोनी कारुणज्यू, त्यसै गरी वर्कसप कोअर्डिनेटर हुनुहुन्छ रघुनाथ सापकोटा। वर्कसप कोअर्डिनेटर रघुनाथ सापकोटा पछाडि बस्नु भएको छ, तपाईँ नै हो। सम्मान प्रदान गर्दैछौँ नेपाली चलचित्र र नेपाली महोत्सवहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा गर्दै आउनुभएका कल्चर एन्ड फिल्म सेन्टर स्थापना गरेर मौलिक लोक तथा सांस्कृतिक चलचित्रको प्रवर्धनमा निरन्तर योगदान दिँदै आउनुभएका अन्तर्राष्ट्रिय चलचित्र प्रवर्धक श्री, त्यसै गरी ओम सुनारज्यू, त्यसै गरी प्रतीक्षा काफ्लेज्यू, एकैछिन प्रतीक्षाजी, एकैछिन है एउटा फोटो खिचौँ, मञ्चमा अलि नअटिने भयो। त्यसपछि अहिले हामी नेपाली चलचित्र र डकुमेन्ट्रीको निर्णायकज्यूहरूको ग्रुप फोटो सेसन गर्दैछौँ।
हार्दिक धन्यवाद सम्पूर्ण निर्णायकज्यूहरूलाई। यो सिनेमा हलमा प्रदर्शन हुनेछ। यहाँहरू सबैले आफ्नो समय मिलाएर यहाँ आएर हेर्न सक्नुहुनेछ। र म